बार जोर से बोल दीजिए ना,
राधे राधे
दोनों हात उठा के थोड़ा प्यार से बोलो ना जी।
राधे राधे
दुईटै हात उठाएर मजाले बोल दिनु न।
राधे राधे
आफ्ना आफ्ना गुरुवर्गज्यूहरूको, आफ्ना आफ्ना पितृ देवताहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, दानवीर दाताज्यूहरूको, पूज्य कालिदास बाबाको, पूज्य देवीज्यूको।
हजुरहरू आराम हुनुहुन्छ? कुशल मंगल? और कति खुस हुनुहुन्छ हात उठाएर बताउनुहोस् त। आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। सर्वप्रथम श्रीमद भागवत महापुराणलाई नमन वन्दन। भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालज्यूको पावन चरण कमलमा नमन वन्दन। भगवान श्री भूत भावन भोलेनाथ भगवान श्री पशुपतिनाथको पावन चरण कमलमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवतालाई नमन वन्दन। आवाहित देवी देवतालाई नमन वन्दन। यज्ञ नारायण भगवानको पावन चरणमा नमन वन्दन। गौमाताको पावन चरणमा नमन वन्दन। सन्त समाजलाई नमन वन्दन। राष्ट्रलाई वन्दन। गौमाताको पावन चरणमा नमन वन्दन। र आज भागवत कथा श्रवणपान गर्नको लागि उपस्थित हुनुभएका समस्त भक्तजनहरूलाई व्यासपीठको माध्यमबाट, हजुरकी छोरी देवी प्रतिभाको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू सबैजना वास्तवमा परम सौभाग्यशाली हुनुहुन्छ, परम सौभाग्यशाली, किनकि हजुरहरूले श्रावण मासमा योभन्दा पुरानो सालमा, पोहोर सालमा श्रावण महिनाभरि ऐतिहासिक श्री पशुपति कोटी होम हजुरहरूले प्रत्यक्ष रूपमा दर्शन गर्नुभएको थियो। र अहिलेको वर्ष केवल श्रावण मात्र नभएर पुरा भादौ महिनामा पनि भगवानका लीला गुणानुवाद कथाहरू हजुरहरूले श्रवण पान गर्न पाउनुहुनेछ। यसै कारण हजुरहरू परम सौभाग्यशाली हुनुहुन्छ। एक बार आफ्नै लागि ताली बजाउनुहोस्। वास्तवमा मलाई अत्यन्त आनन्द आजको दिन विशेष दिन रहेको छ, किनकि आज जनाई पूर्णिमा पनि हो। पूर्णिमाको दिन भगवान श्री भोलेनाथको यो नगरी, हामीहरू जुन स्थानमा उपस्थित छौँ, यो साक्षात भोले बाबा शङ्कर भगवानको नगरीमा उपस्थित छौँ। हंस मण्डपमा श्री मानव सेवा फाउन्डेसनद्वारा आयोजित श्री मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको यो सुन्दर पल, सुन्दर समय हामीहरूलाई प्राप्त भएको छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली बजाउनुहोस्। समस्त साधु सन्तहरू यहाँ पर उपस्थित हुनुहुन्छ। मैले आउँदा आउँदै एयरपोर्टमा भनेको थिएँ, पशुपति धाममा, पशुपतिनाथमा अहिले महाकुम्भको जस्तो दिव्य उत्सव चलिरहेको छ। यो क्षेत्रमा, यो प्राङ्गणमा हर जग्गा यज्ञ, अनुष्ठान, हवन आदि भइरहेको छ। भगवानका कथा प्रसङ्ग हामीहरूले श्रवण पान गरिरहेका छौँ। त्यसै कारण हामीहरू समस्त भक्तहरू परम सौभाग्यशाली भएका हौँ। प्यार से बोलो
राधे राधे।
अरे क्या बोलना पड़ेगा,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना,
राधे राधे।
मुस्कुरा करके बोलो ना मेरी माँ।
राधे राधे।
और आज यस मञ्चमा उपस्थित हुनुहुन्छ परम श्रद्धेय पूज्यपाद कालिदास बाबाजी, उहाँलाई पनि नमन वन्दन प्रणाम र एक बार उहाँको सम्मानको लागि जोरदार ताली बजाउनुहोस्।
नेपाल आमाकी धरती रत्न, नारी रत्न, नेपाल आमाकी सुपुत्री, हजुरहरू सबैकी प्यारी छोरी, जसले सनातन धर्मको विश्वभरि एउटा झन्डा फहराउँदै लाखौँ लाख भक्तहरूको मन मुटु र मस्तिष्कमा बस्न सफल, सबैको हृदयमा बस्न सफल, छोटो समयमै कम उमेरमै विश्वभरि चर्चा र परिचर्चा पाउन सफल, प्रख्याति कमाउन सफल, नेपालमा जन्मेर भारतको भूमिमा कर्मस्थान गराउँदै आउनुभएकी बाल्यकालदेखि नै 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतमा आफ्नो धर्मग्रन्थको माध्यमबाट सनातन संस्कृति, पहिचान, परम्परा र रीतिरिवाजको माध्यमबाट करोडौँ सनातनीहरूको लागि, हिन्दूहरूको लागि, ओमकार परिवारको लागि एउटा शिर, एउटा गर्व भएर आफ्नो सुमधुर कथाको माध्यमबाट, भागवतको माध्यमबाट, रामकथाको माध्यमबाट करोडौँ श्रोताहरूलाई एउटा जगत, जीवन र ईश्वरको विषयमा बुझाउँदै विश्वभरि नै यात्रा गरिरहनु भएकी हाम्रो परम पूज्य परम वन्दनीय अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभा आज हामी बीच हुनुहुन्छ। उहाँलाई जोरदार तालीले अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँको चरणमा यो शिर निहुराएर वन्दना छ, नमन छ, प्रणाम छ कि ऐतिहासिक पशुपति कोटिहोम जो गत साल आयोजना भएको थियो श्रावण मासमा, लाखौँ लाख भक्तहरूको मन जित्नु भई पुनः देवघाटको एउटा कार्यक्रम सँगसँगै गण्डकी कोटिहोममा प्रमुख वक्ताको रूपमा उपस्थिति जनाएर हामीलाई कृतार्थ तुल्याउँदै यतिखेर भारतमा अत्यन्तै व्यस्तता र विभिन्न देशहरूमा जाने पूर्व तयारी गर्दै हुनुहुन्थ्यो देवीजी। र यो समय अत्यन्तै कठिन थियो उहाँको समय यहाँ मिल्नको लागि र यहाँका हजारौँ भक्तहरूको माया, लाखौँ भक्तहरूको माया, यहाँका सञ्चारकर्मीहरूको अनुरोध, यहाँका देशका चर्चित सामाजिक अभियन्ताहरूको र वरिष्ठ मिडियाकर्मीहरूको अनुरोध र हामी सबैको फाउन्डेसन परिवारको एकदमै अनुनय विनयलाई स्वीकार गर्दै आफ्नो कथालाई समेत पर सारेर कुनै क्यान्सल स्थगित गरेर आज हामीले देवीलाई यो धरतीमा पाशुपत क्षेत्रको पावन यो हंसमण्डप क्षेत्रमा पाएका छौँ। यो हामी सबैको लागि एकदमै गर्व, खुसी, आनन्दको कुरा। यो भन्दा खुसीहरू के नै हुन सक्ला। आज हजारौँ भक्तहरूको उपस्थिति, बिहानदेखि नै देवीजीको प्रतीक्षामा यहाँहरू हुनुहुन्थ्यो र अन्तत हाम्रो प्रतीक्षाको फल मिठो भएको छ र प्रतीक्षाको घडी सकिएको छ। र रातारात वृन्दावन धामबाट दिल्ली, दिल्लीबाट अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल, त्यहाँ पनि सयौँ मिडियाकर्मीहरूको उपस्थिति थियो र अहिले भर्खरै रथ यात्रा गर्दै देवीजीलाई हामीले यहाँ प्रवेश गराउन सफल भएका छौँ। एकदमै हामी सबैलाई, यहाँहरू सबैलाई बधाई। र पाशुपत क्षेत्रमा विभिन्न सङ्घ संस्थाले देवीजीलाई ल्याउने बारेमा बहुत ठुलो रस्साकसी गरिरहनु भएको थियो, कता कता समय दिने, तर पनि देवीजीले यो फाउन्डेसनप्रति र मामा घरका हाम्रा बच्चाहरूप्रति, छोरीको घरका हाम्रा ज्येष्ठ नारी आमा बाबाहरूप्रति फाउन्डेसनले विगतदेखि अहिलेसम्म गरेका कर्महरू सबै कुरा निहालेर यो पालि पनि पशुपतिमा फाउन्डेसनले नै आयोजना गरेको कार्यक्रममा जान्छु भनेर अन्तिम निर्णय अन्तिम समयमा देवीजीले लिनुभयो। त्यसको लागि जोरदार तालीले सबैले हात माथि गरेर अभिनन्दन गरिदिनु होला। धेरै आभारी।
र यति माया पाइन्छ महाराजजीको कार्यक्रममा भनेर भन्नुहुन्छ देवीज्यूले। एकदमै कुनै आवश्यकता, कुनै डिमान्ड, कुनै केही छैन, एकदमै सरलताका साथ उहाँले र उहाँको सचिवालयले हाम्रो कार्यक्रमलाई यति महत्त्वताका साथ लिइदिनु भयो र हामी खुसी भयौँ, अत्यन्तै प्रफुल्ल बन्यौँ र हजुरहरूको पनि यो उपस्थितिले हामीलाई गदगद बनाएको छ। त्यही भएर पोहोर साल कोटीहोमको रकमबाट हामीले भक्तपुरमा र मामा घरमा केही जमिन प्राप्त गरेका छौँ र भवनको शिलान्यास पनि गरेका छौँ र एक वर्षभित्रै पशुपति कोटीहोम, गण्डकी कोटीहोम सम्पन्न गरेर अहिले यति विशाल यज्ञको यो एक हप्ताको तयारीमा यो विशाल यज्ञको आयोजना हुन पुग्यो र फेरि केही समयभित्रै दसैँ तिहार लगत्तै त्यस पश्चात कोशी कोटीहोम भनेर विशाल यज्ञको आयोजना पूर्वमा हुँदैछ र त्यसको तयारी पनि अहिलेदेखि नै हामी गरिरहेका छौँ। यहाँहरू सबैलाई उहाँ पनि आमन्त्रण गर्नेछौँ र देवीजीको साथमा पाल्नुहुने आचार्य श्री, उहाँको सम्पूर्ण मिडियाकर्मी टिम, कलाकार मित्रहरू जो सुरक्षाका लागि पाल्नुभएका समस्त सुरक्षाकर्मीगण सबैलाई पनि मेरो हृदयदेखि यो हंस मण्डपबाट पाशुपत क्षेत्रमा, पशुपतिनाथ क्षेत्रमा स्वागत, अभिनन्दन, सम्मान अर्पण गर्न चाहन्छु। र यो कार्यक्रमबाट भारतमा रहनुहुने अहिले 25-27 लाख कति फलोवर्स हुनुहुन्छ देवीजीको। पोहोर साल यहाँ आउँदा 18-19 लाख कति थियो जस्तो लाग्छ र 5-7 लाख फलोवर्सहरू बढ्नु भएको छ देवीजीको अहिले नेपाल आगमन पश्चात। र मलाई लाग्छ अबको एक वर्षमा त्यो लाखौँ लाख बढ्नु भएर अझ धेरै धेरै माया गरिदिनुहुन्छ र युट्युबमा दसौँ लाख सब्सक्राइबर पनि हुनुहुन्छ, एकदमै धेरैले हेरिरहनु भएको छ। र देवीजी लाइभ बस्न लागेपछि नेपालबाट अहिले धेरै कमेन्ट, धेरै भक्तहरूले रुचाउने त्यस्तो हामीले मानेका छौँ र धेरै खुसी हामीलाई लागेको छ, एकदमै आनन्दको अनुभूति भएको छ। धेरैजना उहाँको 25जना लगभग समूह यहाँ आइपुग्नु पनि भएको छ र हामी सबैले उहाँहरूलाई प्रेम गरौँ, स्वागत गरौँ, सम्मान गरौँ, अर्पण गरौँ। देवीजीको बारेमा जति शब्द खर्च गरे पनि, जति शब्द रचना गरे पनि, जति उहाँको बारेमा लेख लेखे पनि त्यो कमी नै हुन्छ। र हामी एकदमै ठुलो प्रतीक्षा थियो, यो प्रतीक्षा घडी कहिले सकिएला, कहिले चाहिँ देवीजीलाई स्वागत गर्न पाइएला। यहाँ ब्यानरहरू देख्दाखेरि उत्तर दिन हामीलाई मुस्किल भएको थियो, देवीजी कुन मितिमा आउनुहुन्छ, कहिले उहाँको पदार्पण हुन्छ, कहिले आगमन हुन्छ भनेर सोध्ने सयौँजनालाई उत्तर दिन हाम्रा सचिवालयका साथीहरूलाई गेटतिर यहाँ अप्ठ्यारो भइरहेको थियो। अन्ततः देवीजीको आगमन भयो, यो अति दिव्य कुरा भयो। यहाँहरू सबैजना कथा श्रवण गर्नुहोला, आनन्द लिनुहोला। जय श्री राधे। पुनः स्वागत सम्मान अर्पण गर्न चाहन्छु। जय जय श्री राधे। श्री राधे कृष्ण भगवानको, आफ्ना आफ्ना गुरुवर्गज्यूहरूको, आफ्ना आफ्ना पितृ देवताहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, दानवीर दाताज्यूहरूको, पूज्य कालिदास बाबाको, पूज्य देवीज्यूको, उपस्थित सम्पूर्ण भक्तहरूको, सम्पूर्ण दानवीर दाताज्यूहरूको र पोहोर साल जसले 25,000 भन्दा बढी दान गर्नुभएको थियो, यहाँहरूको सम्मानपत्रको फोटो अथवा विशेष गरेर यहाँहरूको रसिद छ भने हामीले यहाँबाट यो आज भोलि पर्सि आगामी समयसम्म 21 गतेसम्मै आजीवन सदस्यताको एउटा लोगो, एउटा मायाको चिनो पनि प्रदान गर्नेछौँ।
जय हो, जय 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 जय।
सचिवालयमा हाम्रो मनोहरी आचार्यजी, हाम्रो त्यहाँ टङ्कमणि भट्टराई सर, हाम्रो अस्मिता मिस अथवा सचिवालयमा सागरजी, हाम्रो विभिन्न हाम्रो शर्मिला दिदीहरू त्यहाँ बस्नुभएको छ, रङ्गिला मिस हुनुहुन्छ, हाम्रो सौरभ सर हुनुहुन्छ, सबैजना बस्नुभएको छ। यहाँहरूले भेरिफाई गरेर प्रवीणा मिस, युवा मिस लगायत धनु मिस को को हुनुहुन्छ यहाँ, उहाँहरूले समन्वय गर्नुहुनेछ। बाँकी एउटा भजनसहित हाम्रा कलाकार साथीले देवीजीलाई स्वागत गर्नुहुन्छ। यहाँ एउटा छोटो नृत्य पनि छ आज। यो झाँक्री सङ्घबाट कताबाट आउनुभयो हुन्छ, देवीजीको दर्शन गर्ने, बाबाको दर्शन गर्ने भनेर आउनुभएको छ। केही प्रशिक्षण गरिहालौँ, अन्यथा हामी देवीजीको त्यो अमृतमय बाणी सुन्न हामी लालायित छौँ, हतार गरिरहेका छौँ। बिहानदेखि सबैजना यहाँ पर्खिरहनु भएको पनि छ। बाँकी हाम्रो कोच प्रभुजीले कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ।
जय बोलो भागवत। नेपालमा आइसक्नु भएको छ, सबैले घर घर गएर भनिदेऊला दिनुहोला कथा सुन्न जाउँ, हो कि होइन? त्यसैले सबैजना भक्त भागवतहरू यो सन्देश घर घर पुर्याइदिनु होला, घर घरबाट यो सन्देश प्रवाहित गरिदिनु होला। म सबैलाई निवेदन गर्न चाहन्छु, भगवानको भजन मनैबाट गरे भगवानले पनि कृपा दीक्षा दिनेछन्, दिनेछन् हामीलाई भिक्षा। देवीज्यूका सुन्दर सुललित वाणीमा कथा सुन्ने भक्तहरूको छ इच्छा, हो भने एकपटक बच्चा जोरदारसँग ताली देवीज्यूको स्वागतका निम्ति पुनः हाम्रो सूर्य गुरुकुलको नृत्य प्रस्तुत गर्ने पाली। सूर्य गुरुकुललाई आफ्नो नृत्य प्रस्तुतिका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। हाम्रो भागीरथी साई बहिनीले नृत्य हामी एउटा प्रस्तुत गरिहालौँ, त्यस पछाडि पनि कथा राखौँ भन्नुभएको छ। मामाको।